नमस्कार, नागरिक खबरमा स्वागत छ। म राजन सिलवाल। सुरु गरौँ प्रमुख खबरबाट। प्रधानमन्त्री ओली र नेकपा अध्यक्ष प्रचण्डबीच भेटवार्ता। प्रधानमन्त्री ओलीको स्वास्थ्यबारे छलफल। प्रधानमन्त्री ओलीलाई आराम गर्न राप्रपा अध्यक्ष जबराको सल्लाह, मुलुकका लागि काम गर्न असफल भएको भनाई। विषाक्त घरेलु मदिरा सेवनबाट मर्नेको संख्या 15 पुग्यो। मदिरा सप्लायर सहित 7 जना पक्राउ। घर बहालमा 50% कर छुट दिन महासंघको माग, व्यावसायिक करमा समेत विशेष छुट दिन आग्रह। र 18औं संस्करणको आहारारा गोल्ड कपको उपाधि मनाङलाई पुलिस क्लब टाइब्रेकरमा 4-3 गोल अन्तरले पराजित। अब खबर विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको छ। नेकपा अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था बुझ्न अध्यक्ष प्रचण्ड शनिबार प्रधानमन्त्री निवास बालुवाटार पुग्नु भएको हो। प्रधानमन्त्री ओली त्रिवी शिक्षण अस्पतालमा दोस्रो पटक मृगौला प्रत्यारोपण गरी शुक्रबार साँझ डिस्चार्ज हुनुभएको हो। निवासमा आराम गरिरहेका प्रधानमन्त्री ओलीलाई समग्र राजनीतिक अवस्थाका विषयमा समेत अध्यक्ष प्रचण्डले जानकारी गराउनु भएको थियो। उहाँले प्रधानमन्त्री ओलीको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्नुभएको छ। प्रधानमन्त्री ओलीको गत फागुन 21 गते दोस्रो पटक मृगौला प्रत्यारोपण गरिएको थियो। उहाँले 12 वर्ष अघि भारतमा पहिलो पटक मृगौला प्रत्यारोपण गर्नुभएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर जबराले प्रधानमन्त्री केपी शर्मा ओलीलाई आराम गर्न सल्लाह दिनुभएको छ। रिपोर्टर्स क्लबमा भएको साक्षात्कारमा अध्यक्ष जबराले प्रधानमन्त्री ओलीले आराम गर्ने बेला आएको बताउनु भएको हो। प्रधानमन्त्री ओली स्वस्थ भएको अवस्थामा समेत मुलुकका लागि गर्नुपर्ने काम गर्न असफल भएको भन्दै घुमाउरो पारामा जबराले ओलीलाई राजीनामा दिन उचित हुने सल्लाह दिनुभएको हो। उहाँले भन्नुभयो, प्रधानमन्त्री स्वस्थ भएको अवस्थामा पनि मुलुकका लागि निभाउनु पर्ने कर्तव्य निभाउन सक्नु भएन। उहाँले राजीनामा दिनु उचित हुनुपर्छ। उहाँलाई आराम गर्न दिने बेला पनि भएको हो। उहाँलाई आराम होस् भन्ने कामना गर्छु। आराम गर्न जे गर्नुपर्छ गर्नुहोस्।
नेपाल कम्युनिस्ट पार्टी नै, केपीजी मात्रै होइन, नेपाल कम्युनिस्ट पार्टी नै आफ्नो मूल कर्तव्यमा च्युत छ। उहाँले दिनुभएको उचित हो। उहाँलाई आराम गरेर दिने बेला पनि आएको छ, उहाँलाई आराम होस् भन्ने म कामना गर्छु।
अध्यक्ष जबराले नेपाल कम्युनिस्ट पार्टी नेकपा नेतृत्वको सरकारले व्यापक भ्रष्टाचार गरेको आरोप समेत लगाउनु भएको छ। संवैधानिक अङ्गहरूको तोडमोड गरी राजनीतिकरण भएको, परराष्ट्र नीतिमा असन्तुलन आएको र जनतालाई करमाथि कर थुपारेको आरोप पनि उहाँले लगाउनुभयो। प्रधानमन्त्री ओली मात्रै नभएर कम्युनिस्ट पार्टी नै आफ्नो मूल कर्तव्यबाट चुकेको उहाँले बताउनुभयो। अध्यक्ष जबराले सबै पक्षलाई स्वीकार्य हुने साझा संस्थाको रूपमा राज संस्थासहित प्रजातन्त्रका लागि आफ्नो पार्टी अगाडि बढ्ने बताउनुभयो। संविधान जारी गर्ने समयमा राप्रपा पनि चार शक्ति मध्येको एक भएकाले संविधानप्रति प्रतिबद्ध रहेको उहाँले बताउनुभयो। नागरिक खबरमा अब एकैछिन ब्रेक।
रियल लाइफ होस् या रियल लाइफ, विश्वास पुरानैको गर्नुपर्छ। गोर्खा आयुर्वेद कम्पनी, जसले विगत 34 वर्षदेखि आवश्यक हिमाली जडीबुटी जन्य उपभोग्य वस्तुहरू उत्पादन गर्दै आएको छ। स्वास्थ्य र गुणस्तरमा कुनै सम्झौता हुँदैन। गोर्खा आयुर्वेद, विश्वास पुरानैको गर्नुहोस्। आधिकारिक विक्रेता नेचर नेस्ट।
सब क्लिन छ? गुड। दाँत? यसको दाँत के गर्ने?
नेपालमा बनेको अन्तर्राष्ट्रिय स्तरको नेचर नेस्ट टुथपेस्ट, यसमा भएको ग्रिन टी एक्सट्र्याक्ट र निम एक्सट्र्याक्टले दाँत र गिजालाई मजबुत बनाउनुका साथै चम्काउँछ। नेचर नेस्ट टुथपेस्ट, दाँतको प्राकृतिक डाक्टर।
ब्रेकपछि स्वागत छ। अब बाँकी खबर। धनुषामा मदिरा सेवनबाट 15 जनाको मृत्यु भएको घटनामा प्रहरीले 7 जनालाई पक्राउ गरेको छ। अवैध घरेलु मदिरा सेवनबाट 15 जनाको मृत्यु भएको घटनामा मदिरा सप्लायर सहित 7 जनालाई प्रहरीले पक्राउ गरेको हो। फागुन 29 देखि चैत 1 गतेसम्म अवैध घरेलु मदिरा सेवनबाट जिल्लाको छिरेश्वरनाथ नगरपालिका वडा नम्बर 1 र 2 को रमदैयामा मदिरा सेवनबाट मृत्यु भएको घटनाको अनुसन्धानको क्रममा उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा मदिरा सप्लायर्स महोत्तरी जिल्ला भङ्गाहा नगरपालिका 3 सखरी टोलका जगतनारायण मण्डल, विक्रेताहरू लक्ष्मीनिया गाउँपालिका 6 बगेवाका नवीन यादव, घुरन यादव, रामदैयाका तारापट्टीवाली भनिने छठिया देवी, जयकुमार यादव, रामनन्दन शाह र जनकपुरधाम उपमहानगरपालिका 14 रजौलका शीतल देवी यादव रहेका छन्। प्रहरीका अनुसार महोत्तरीको भङ्गाहामा बनेको अवैध घरेलु मदिरा जगतनारायण मार्फत विभिन्न ठाउँका साथै रामदैयामा समेत लुकीछिपी बिक्री वितरण गरिँदै आएको थियो। सोही मदिरा सेवनबाट यति ठूलो संख्यामा व्यक्तिहरूको मृत्यु हुन गएको हो। भङ्गाहामा निर्मित सो मदिरा ब्रान्डेड मदिरा कम्पनीको बोतलमा अवैध घरेलु मदिरा प्याक गरी बिक्री वितरण गरिँदै आएको बताइएको छ। प्रहरीका अनुसार अहिलेसम्म मदिरा सेवनबाट 15 जनाको मृत्यु भइसकेको छ। घाइतेहरूको भने उपचार भइरहेको प्रहरीले जनाएको छ। घर बहाल सरोकार महासंघ नेपालले सरकारवाला पक्षसँग समन्वय गरी घर बहालमा 50% कर छुट दिने व्यवस्था गर्न माग गरेका छन्। शनिबार पत्रकार सम्मेलन गर्दै महासंघले कोरोना भाइरसका कारण पर्यटन व्यवसाय लगायतका अन्य व्यवसायहरू धराशयी बन्दै गरेको अवस्थामा तिनै तहका सरकार मातहतका निकायले सरकारवाला पक्षसँग समन्वय गरी घर बहालमा छुट दिने व्यवस्था गर्न माग गरेका हुन्। व्यावसायिक करमा समेत सोही आधारमा नीतिगत व्यवस्था गरी विशेष छुटको व्यवस्था गर्न महासंघले माग गरेको छ।
हाल लागिरहेको भाडा दरमा 50% चाहिँ छुट गर्ने व्यवस्था हुनुपर्छ भन्ने हाम्रो माग हो। यो मागलाई सम्बन्धित पक्षले यथाशक्य चाँडो सम्बोधन गरोस् भन्ने हाम्रो भनाइ पनि यहाँहरू समक्ष राख्न चाहन्छु।
महासंघले कोरोना भाइरसका नाममा अत्यावश्यक सामानहरू लुकाएर कृत्रिम अभाव सिर्जना गरी कालोबजारी भइरहेकाले सरकारले तत्काल प्रभावकारी अनुगमन गर्नुपर्ने माग गरेको छ। चीन र भारतका नाकाहरू बन्द भए आम दैनिक उपभोग्य वस्तुको सङ्कट पर्न सक्ने अवस्थालाई मध्यनजर गर्दै आवश्यक वस्तुको भण्डारण गर्न र सहज आपूर्तिको व्यवस्था गर्न पनि सरकारसँग माग गरिएको छ। महासंघले बहाल व्यवसायीलाई करको दायरामा ल्याउनु पर्ने, दर्ता गर्ने, प्रमाण दिने किटानी सहितको निकायगत संरचनाको अभाव रहेको जनाएको छ। बहाल लिने दिनेको वास्तविक तथ्याङ्कको अभाव, बहाल विवाद निरूपण आयोग, विभाग, बहाल इजलास र बहाल दिनेलाई कर चुक्ताको दायरामा ल्याउने गरी बाध्यकारी अवस्था नदेखिएकोमा सुधार गर्नुपर्ने माग महासंघले राखेको छ। 18औं संस्करणको आहारारा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि मनाङ मर्स्याङदी क्लबले जितेको छ। मोफसलको दोस्रो उपाधि जित्ने क्रममा मनाङले टाइब्रेकरमा नेपाल पुलिस क्लबलाई 4-3 गोल अन्तरले पराजित गर्यो। यो सँगै मनाङले आहारारा गोल्ड कपको छैटौं पटक उपाधि चुम्न सफल भएको छ। विजेता मनाङले 10,01,000 तथा उपविजेता पुलिसले 5,01,000 रुपैयाँ पुरस्कार प्राप्त गरेका छन्। पोखरा रङ्गशालामा भएको खेलको निर्धारित 90 मिनेट र थपिएको अतिरिक्त समय गोलरहित बराबरीमा सकिएपछि खेलको निर्णय टाइब्रेकरमा पुगेको थियो। पेनाल्टीमा मनाङका अञ्जन विष्ट, पूजन उपरकोटी, सुरज विक र रञ्जन विष्टले गोल गरे। निशान लिम्बुको प्रहारलाई पुलिसका गोलरक्षक रोशन खड्काले बचाए। यस्तै पुलिसका भोला सिलवाल, हेम तामाङ, बुद्धबल तामाङको प्रहार गोलमा परिणत हुँदा अजित भण्डारी र तेज तामाङको प्रहार मनाङका किपर अशोक बरालले बचाए। पुलिसले क्वार्टर फाइनलमा आयोजक सहारालाई टाइब्रेकरमा 4-2 तथा सेमी फाइनलमा थ्री स्टार क्लबलाई 3-0 हराउँदै फाइनलमा स्थान बनाएको थियो। मनाङले क्वार्टर फाइनलमा झापामाथि 1-0 तथा सेमी फाइनलमा त्रिभुवन आर्मी क्लबमाथि 3-2 को जित निकाल्दै फाइनल प्रवेश गरेको थियो। आजलाई नागरिक खबर यति नै। अन्त्यमा प्रमुख खबर फेरि एकपटक। प्रधानमन्त्री ओली र नेकपा अध्यक्ष प्रचण्डबीच भेटवार्ता। प्रधानमन्त्री ओलीको स्वास्थ्यबारे छलफल। प्रधानमन्त्री ओलीलाई आराम गर्न राप्रपा अध्यक्ष जबराको सल्लाह, मुलुकका लागि काम गर्न असफल भएको भनाई। विषाक्त घरेलु मदिरा सेवनबाट मर्नेको संख्या 15 पुग्यो। मदिरा सप्लायर सहित 7 जना पक्राउ। घर बहालमा 50% कर छुट दिन महासंघको माग, व्यावसायिक करमा समेत विशेष छुट दिन आग्रह। र 18औं संस्करणको आहारा गोल्ड कपको उपाधि मनाङलाई पुलिस क्लब टाइब्रेकरमा 4-3 गोल अन्तरले पराजित।